आजको पहिलो न्युजतर्फ लागौँ। डेल्टाको च्याटमा केही अडियन्सले ग्यान्टेलाई एचएलएक्समा जोइन गर्नु पर्यो भनेर डेल्टालाई रिक्वेस्ट गर्नुहुन्छ र डेल्टाले यो कुरा सेयर गर्नुहुन्छ कि ग्यान्टेलाई एचएलएक्समा ल्याउन धेरै ट्राई गरेको र ग्यान्टे एचएलएक्समा जोइन हुन नमानेको कुरा डेल्टाले सेयर गर्नुभएको छ।
जेन्टेललाई सेलेक्सन ल्याउनु पऱ्यो रे। कति हामीले त कतिचोटि बोलाउने हो र ब्रो? फेरि बोलाएको बोलाइ गर्ने र।
अब अर्को न्युजतर्फ लागौँ। ग्यान्टेले यो कुरा पब्लिक गर्नुभएको छ कि ग्यान्टेले नयाँ टिम जोइन गरिसकेको आफ्नो लाइभ स्ट्रिम मार्फत सबै अडियन्सहरूलाई एउटा सानो हिन्ट दिनुभएको छ भने आफू एउटा टिममा छु भनेर सबै अडियन्सहरूलाई जानकारी दिनुभएको छ। सो कुरा सुन्न तपाईहरुलाई कस्तो लाग्यो मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
होइन, अब जिसी फाइनलको रोड म्याप आएपछि जोइन गर्ने होला होइन?
जीबी हो र?
म छु टिममा, अहिले एउटा टिममा छु के म। ल एउटा सानो लिक तिमीहरूलाई, म छु टिममा, एउटा टिममा छु म।
अब अर्को न्युजतर्फ लागौँ। PMNC Bangladesh फल 2025 को म्याच फिक्सिङ स्क्यान्डल सम्बन्धी ठूलो अपडेट आएको छ। कम्युनिटीका पपुलर प्लेयर सिनिस्टरका अनुसार सार्वजनिक गरेको इभिडेन्स एकदमै स्पष्ट छ र पब्जी मोबाइलको नियम अनुसार कारबाही नगरी विकल्प नै छैन। सिनिस्टरले भने दिएको इभिडेन्स यसभन्दा बलियो हुनै सक्दैन, हेर्न साथै सबै कुरा बुझिन्छ। अब अफिसियलबाट फेर डिसिजन आउनुपर्छ। हलाल एक्सरन र एदर फोर्स सम्बन्धी आरोपले अहिले सम्पूर्ण बङ्गलादेश पब्जी कम्युनिटी तातेको छ र सबैको नजर अब अफिसियल इन्भेस्टिगेसनमा टिकेको छ। अब अर्को न्युजतर्फ लागौँ। एचएलएक्समा डेल्टा, ट्रिक्स अनि हिमसन पछिको अर्को फोर्थ प्लेयर को आउने हुन् भनेर धेरै अडियन्सहरूले चाहिँ क्वेसन गरिराख्नु भएको छ। च्याट हेर्दा पनि सबैको एउटै क्युरियोसिटी छ, एचएलएक्सको फोर्थ प्लेयरको नाम कहिले आउँछ भनेर। सोर्स अनुसार सुनिएको कुरा यो हो कि रिग अब एचएलएक्सको फोर्थ प्लेयर भएर आउनेछन्। धेरैले यही नाम सर्कुलेट गरिराख्नु भएको छ, तर यो कुरा कतिको साँचो हो भन्ने अहिलेसम्म कन्फर्म कसैले गरेको छैन। तर यति भनिएको सुनिएको छ कि रिगले नै अब एचएलएक्समा जोइन गर्नेछन्, तर रिगसँग अहिले समय नहुँदा उनी ब्रेकमा रहेको कुरा पनि बाहिर आएको छ। ब्रेकमा भएको कारणले अहिले अफिसियल एनाउन्समेन्ट भएको छैन, तर एचएलएक्सको इन्टर साइडबाट धेरै कुराहरू चलिरहेको अनुमान लगाउन सकिन्छ। अहिलेको लागि यो सबै जानकारी सोर्स र सुनेको बेसमा आएको हो। फाइनल कन्फर्मेसन चाहिँ एचएलएक्सको अफिसियल एनाउन्समेन्टबाटै थाहा हुनेछ। सो यी सबै कुराबारे तपाईँहरूको राय के छ? रिग एचएलएक्सका लागि सही फिट हुन सक्छन् त? तल कमेन्ट्समा भन्न सक्नुहुनेछ। त्यसै गरी धेरै अडियन्सले एचएलएक्सको आइजिएल को भन्ने विषयमा पनि क्वेसन गर्नुभएको छ। सो कुरा केही अडियन्सले एचएलएक्सको आइजिएल को भनेर ट्रिक्सलाई क्वेसन गर्नुभएको थियो। सो कुरामा ट्रिक्सले आफै एचएलएक्सको आइजिएलको लागि ट्राई गरिराख्नु भएको कुरा सेयर गर्नुभएको छ। सो तपाईँहरूको विचारमा के ट्रिक्सले एचएलएक्सको आइजिएलमा फिट हुन सक्लान् त? त्यो भने तल कमेन्ट्समा भन्न सक्नुहुनेछ।
ओपी गेम छ है केटाहरूको। धन्यवाद धन्यवाद। अहिले एचएलएक्सको आइजेलको, अहिले एचएलएक्सको आइजेल कोही नै छैन। मैले यत्तिकै ट्राई गरिरहेको आइजेल गर्न, आइजेलै नभएर।
अब अर्को न्युजतर्फ लागौँ। ओरनगुटानले पिएमजिसीको म्याचमा एपिजीलाई फाइटमा बिट गर्दा ओजीले एपिजीलाई रिप्लाई गर्ने र एपिजीले ओजीलाई रिप्लाई गर्ने जस्ता कामहरू भइरहेको थियो भने फ्यानहरूबीच यो दुई टिमलाई लिएर कमेन्ट्समा झगडा परेको पनि देखियो। यो भयो गेमिङ राइभलरीको कुरा। सो पिएमजिसी ग्रुप ग्रिनको गेम इन्ड हुँदा ओजी र एपिजीको आम्ने सामने कसरी भएको थियो त्यो कुरा भने तपाईहरुले आफैले हेर्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। CR7 होरा दाइले यो कुरा रिभिल गर्नुभएको छ कि होरा स्पोर्ट्सले अपकमिङ सबै अफिसियल टुर्नामेन्टहरू खेल्ने कुरा बताउनु भएको छ। अफिसियल टुर्नामेन्टमा CR7 होरा दाइले पिएमजिओको पनि नाम लिनुभएको छ। पिएमजिओको रुल्स अनुसार पिएमएसएल खेलिसकेका प्लेयरहरूले पिएमजिओ खेल्न नपाउने नियम छ भन्ने कुरा सबैलाई थाहा छ। अनि होरा स्पोर्ट्सले पिएमजिओको क्वालिफायर राउन्ड कसरी खेल्नेछन् त्यो कुरा भने आगामी फ्युचरमा हामीले थाहा पाउनेछौँ। अहिलेको लागि सबै कुरा अनक्लियर छ, तर CR7 होरा दाईको यो रिभिल पछि चाहिँ कम्युनिटीभित्र धेरै क्युरियोसिटी बढ्न सक्छ। अब यो हेर्न बाँकी छ कि होरा स्पोर्ट्सले के स्ट्राटेजी लिएर आउने हो, त्यो भने समयले नै बताउनेछ। अब अर्को न्युजतर्फ लागौँ। स्काउटको च्याटमा केही इन्डियन अडियन्सहरूले फलकको गेम प्ले बारे स्काउटलाई क्वेसन गर्नुभएको थियो। सो क्वेसन गरिसकेपछि स्काउटले सिम्पल र पोजिटिभ थट फलकको लागि व्यक्त गर्नुभएको छ। स्काउटले फलकको बारेमा के भन्नुभएको रहेछ सो कुराबारे तपाईहरुले अगाडि हेर्न सक्नुहुनेछ।
पलक का गेम प्ले कैसा? क्रेजी क्रेजी प्लेयर है भाई, बस वो थोड़े अलग कंट्री से है, इसीलिए हम कुछ बोल नहीं पाते, बट हाँ प्लेयर तो बहुत अच्छा है।
अब अर्को न्युजतर्फ लागौँ। अहिले इन्डियन गेमिङ कम्युनिटीभित्र एकदम ठुलो कन्ट्रोभर्सी चलिरहेको छ। मेजी जो चाहिँ पिएमजीसीमा ओजीको पर्फर्मेन्सलाई लिएर क्वेसन गर्दा एकदम ठुलो कन्ट्रोभर्सी क्रिएट भएको छ भने मेजीले आफ्नो लाइभ स्ट्रिम मार्फत आफूले बीजीएमआई स्पोर्ट्सको लागि काम गर्न छोडेको कुरा बताउनु भएको छ।
मैं आप लोगों से लूंगा ऑफिशियली विदा BGMI esports watch parties, live streams, discussions, opinions and BGMI esports live streams जो भी हम लोग किया करते थे। Thank you so much, goodbye.
अब अर्को न्युजतर्फ लागौँ। अनस्वाइटीले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत सबै अडियन्सहरूलाई एउटा मेसेज सेयर गर्नुभएको छ। उहाँको अनुसार कम्युनिटीमा भएका प्लेयर, टिम, ओनर, म्यानेजर र बिहाइन्ड the cinema मेहनत गर्ने सबैलाई thank you भन्नुभएको छ। अनस्वाइटीको अनुसार यति धेरै अप एन्ड डाउन आएको भए पनि नेपाली कम्युनिटीको प्यासन कहिले कम भएन। म कहिले राम्रो गरेमा प्रेस गर्छु, कहिले हार्सली बोल्छु, तर त्यो आलोचना सधैँ इम्प्रुभमेन्टको लागि हो भनेर अनस्वाइटीले भन्नुभएको छ। त्यसपछि 2025 कठिन वर्ष भएको स्वीकार गर्दै अनस्वाइटीले 2026 को नयाँ पब्जीको इकोसिस्टम आउँदै गरेकोले सबैले अझै हाई गोल राख्नुपर्ने कुरा बताउनु भएको छ। पार्टिसिपेन्ट मात्र अब इनफ छैन, we need result भनेर अनस्वाइटीले क्लियर मेसेज दिनुभएको छ। त्यसै गरी अनस्वाइटीले सबै अडियन्सहरूलाई पनि thank you भन्नुभएको छ, किनकि उनीहरूको सपोर्टले नै यो सिन जीवित राखेको कुरा अनस्वाइटीको भनाइरहेको छ। नेपाली गेमिङ कम्युनिटीको सबैभन्दा राम्रो पक्ष के भने तपाईँहरू क्रिटिसाइजलाई पर्सनली नलिएर इम्प्रुभमेन्टमा फोकस गर्नुहुन्छ। यो क्वालिटी अन्य धेरै रिजनमा देखिँदैन भनेर अनस्वाइटीले सबै अडियन्सहरूलाई भन्नुभएको छ। सो अनस्वाइटीको यो भनाइबारे तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट्समा जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुनेछ। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। सबजना आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight,